हुन्छ नि, कार्बन एब्जर्बर चाहिँ एउटा मेसिन लिएर आएको छु, जसको मुख्य काम भनेको चाहिँ हावा हुन्छ नि, धुवामा रहेको चाहिँ कार्बनलाई एब्जर्ब गर्ने। सिम्पली हाम्रो गाउँले भाषामा भन्दाखेरि चाहिँ दूषित हावालाई सफा हावामा परिवर्तन गर्ने यन्त्र, साधन, स्रोत भन्न सकिन्छ। अब यसको मुख्य काम भनेको चाहिँ अब त्यही कार्बनमा भएको दूषित हावाहरूलाई तान्ने र सफा हावामा परिवर्तन गर्ने। अब तपाईँहरूको मनमा लाग्ला होइन, यो किन बनाएको होइन, यो अहिले बढिरहेको यो हजुरहरूले सुन्नुभयो होला बढिरहेको क्यान्सर रोगहरू होइन त, मुख्य गरी यसै कारणले हुने गर्छ, एयर पोल्युसनको कारण, जसले गर्दाखेरि चाहिँ मानसिक साना साना बच्चाहरू हुन्छ नि, जन्मिन नपाउँदै बच्चाहरूलाई क्यान्सर भएको हामीले सुन्न पाउँछौँ, हाम्रो मन एकदम दुख्छ।
यो भोल्ट राखेको यो चार्जिङ गरेको है। बाहिर भोल्टमा जोडेर आउँछ।
त्यसै कारण त्यसलाई रोक्नको लागि, त्यसलाई हटाउनको लागि चाहिँ यो मेसिनले हामीले बनाएका हौँ। यसको मुख्य काम भनेको चाहिँ त्यही एयरमा भएको कार्बनलाई चाहिँ तान्छ र यसले चाहिँ सफा हावा दिन्छ। अब हजुरहरूलाई म यसको वान बाई वान प्रोसेस देखाउन गइरहेको छु। यसरी यो चाहिँ रहेको छ सोलर प्यानल। हजुरहरूको थाहा नै छ, हजुरहरूको घर घरमै होला यो सोलर प्यानल त, होइन त? अनि जसले चाहिँ जसलाई यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा पावर मोड्युल हो, जसले चाहिँ चार्जिङ भएको पनि देखाउँछ, ब्याट्री लो भएको पनि देखाउँछ, ब्याट्री ओके भएको पनि देखाउँछ कि। यसले गर्दाखेरि चाहिँ यो सोलर प्यानलबाट चाहिँ अहिले चार्ज भइरह, त्यही भएर यसलाई चार्जिङ भनेर देखाइरह। जसले चाहिँ यसको भित्र चाहिँ हामीले दुईवटा ब्याट्री राखेका हुन्छौँ, त्यो पनि डिसी ब्याट्री 12 भोल्टको, जसको काम चाहिँ पावर स्टोर गर्ने गर्छ।
भयो, गरेर देखायो त्यो जोड अहिले नटाल्दै अरे बाबु, फेरि जान्छ अहिले।
त्यस्तै गरी अब यसको भित्र हजुरहरूले सोच्नुभयो होला यसको भित्र के छ, भाइले फ्याक्ट्री त बनायो, यसको भित्र के के हाल्यो होला, हजुरको मनमा जिस्का जस्तो आयो होला नि, हो कि भन्नु त? जसमा चाहिँ यसको भित्र चाहिँ हामीले एउटा टर्बाइन फ्यान राखेका छौँ, जुन चाहिँ हाम्रो त्यो हुन्छ नि फालेको सिपियु, कम्प्युटरको सिपियुबाट चाहिँ हामीले निकालेर बनाएका छौँ। जसको काम चाहिँ यसले हावा, यताबाट हावा हामीले यसबाट चाहिँ हामीले फोहोर ग्यासहरू दिन्छ नि जुन, त्यसलाई तानेर चाहिँ यसले यहाँसम्म पुऱ्याउने गर्छ। यहाँसम्म पुऱ्याएपछि चाहिँ अब हजुरहरूले पढ्नै सक्नुहुन्छ यो कार्बन एब्जर्बर। यसो सोच्नुभयो होला होइन, कार्बन एब्जर्बर यो त बट्टा मात्रै छ, के होला, हजुरको मनमा जिज्ञासा त लाग्यो होला होइन। यो भनेको चाहिँ दुईवटा रड, जसको मुख्य काम चाहिँ के हो थाहा हजुरहरूलाई? यसलाई चाहिँ हामीले कार्बन रड भन्ने गरिन्छ। कार्बन रडको मुख्य काम भनेको चाहिँ त्यो स्मल पार्टिकल, जसले हामीले त अब आँखाले त देख्न सकिँदैन त्यो कार्बनहरूलाई, स्मल स्मल पार्टिकललाई, जसलाई चाहिँ यसले तान्ने गर्छ। जस्तै हजुरहरूले यो देख्न सक्नुहुन्छ, यो के हो हजुरहरूलाई सबै थाहा नि, यो चुम्बक म्याग्नेट। हजुरहरूलाई मैले यो सिक्का जुन चाहिँ मेटलको हो नि, मेटलको जसरी यसले मैले यसरी छिद्रा छिद्रा फालेको नि, जसरी यसले यो कोइनहरूलाई तान्छ नि, त्यसै गरी यसले चाहिँ कार्बनलाई तान्ने गर्छ। यसको भित्र एउटा यसमा चाहिँ प्रिन्सिपल अफ एब्जर्प्सन भन्ने ल लाग्छ, जसले गर्दाखेरि चाहिँ यसभित्र भएको कार्बनहरू चाहिँ तान्ने काम गर्छ। अब तपाईँहरूले सोच्नुभयो होला भाइले यो के हाल्यो होला जाली जस्तो, यसभित्र कपास पनि छ, के होला के होला भन्ने मनमा लाग्यो होला पक्कै पनि जिज्ञासा। अब हजुरहरूको जिज्ञासा चाहिँ चाँडै मिट्नेछ, किनकि मैले अब हजुरहरूलाई भन्ने छु। अब यसको काम भनेको चाहिँ ठुल्ठुलो पार्टिकल हुन्छ नि, कार्बनको ठुल्ठुलो पार्टिकलहरूलाई चाहिँ यसले के गर्छ भन्दाखेरि टक्क यसले छान्ने काम गर्छ। छानेर बाँकी रहेको कार्बनलाई चाहिँ यसले तान्ने गर्छ।
फोटो सबैको आउने राम्रो
अब केही कारणवश अरू अरू पनि गर्छ नि त, जस्तै यसले 70देखि 80% तपाईँको चाहिँ तान्ने गर्छ कि एब्जर्ब गर्ने गर्छ। 70देखि 80% धेरै होइन र। अब बाँकी रह्यो सानो सानो, यसले पनि छान्न नसकेको चिजलाई यो दुईवटा रड जस्तोले गर्छ। जसको चाहिँ यहाँ यो चाहिँ अब सोच्नुभयो होला तपाईँ विद्यार्थीहरूले यो पक्कै पनि किने होला, ए पैसा खर्च गर्ने जस्तो कार्बन रड महँगो लाग्यो होला भनी सोच्नुभयो होला। यो चाहिँ होइन, यो हजुरहरूको ब्याट्री छ नि, ब्याट्री घरतिर रिमोटको ब्याट्री, त्यो ब्याट्री भ्याइन्छ नि, हो त्यही ब्याट्रीबाट निकालिदिएको हो कि यो चाहिँ।
बाल न बाल न बाल टायर बाल्नु पऱ्यो नि,
जसको काम चाहिँ त्यसले सानो पार्टिकल सानो सानो भएकोलाई तान्ने काम गर्छ।
बाल
अब यता पनि राखेको छन् भाइले भन्यो, यतापट्टि तानेपछि यसले पनि तानेपछि किन रह्यो, यसले चाहिँ बाँकी रहेको 80देखि 90% त्यसले छान्ने गर्छ भने अब बाँकी रहेको अब अलिकति हुन्छ नि सानो सानो 10% चाहिँ यसले हल्का हल्का रोक्ने गर्छ, जसमा चाहिँ 90देखि 95% चाहिँ फिल्टर भएर यहाँ आउँछ।
बाल न बाल न।
अब हजुरहरूलाई हामीलाई पनि थाहा छ, यो त थ्योरिटिकली त प्रुभ हो, यो सत्य हो थ्योरिटिकली, प्र्याक्टिकली पनि गर्नु पऱ्यो नि त। विद्यार्थी भाइले देखाउला कि नदेखाउला भन्ने सोचमा लागेको होला, म हजुरहरूलाई देखाउन पनि गइरहेको छु। जसमा चाहिँ हेर्न सक्नुहुन्छ यो पावर स्टेसन, जसको काम भनेको पावर जम्मा गर्ने गर्छ। अघि नै मैले भनिसकेँ, यो सोलरबाट हामीले यसमा दियो, यसले पावर स्टोर गरिरहेको छ। जसमा चाहिँ हामीले यसलाई अन गऱ्यौँ, हेर्नु त यसभित्र सानो सानो हो।
अहिले अलिक घाम लागेको भएर चाहिँ देखिएको छैन, यहाँ बत्ती बलिरहेको कि राम्रोसँग निहालेर हेर्नुभयो भने चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ बत्ती बलेहा, यहाँ बत्ती बलेहा। जसको काम चाहिँ के हो भन्दाखेरि यो फ्याक्ट्री चाहिँ ल अहिले चाहिँ यसले यो कार्बन ड्रमले चाहिँ काम गरेको भन्ने जनाउँछ कि। अब चाहिँ हामीले यसभित्र पनि एउटा बटन छ, यो चाहिँ फ्याक्ट्रीको बटन। फ्याक्ट्रीको बटन दाबेपछि टक्क यसभित्रको मोटर चल्छ। अब जसको काम चाहिँ यसभित्रको कार्बनहरूलाई तान्ने गर्छ भने अब जस्तै अब यसभित्र तपाईँहरूलाई डाउट होला, विद्यार्थीले यो कार्बन चाहिँ केबाट देखाउला। हामीले कार्बन चाहिँ त्यो हजुरहरूले फालेको हुन्छ नि ट्युबको टायर, गाडीको टायर, त्यस्तै टायरबाट चाहिँ हामीले निकाल्ने गरेका छौँ। जसको यी हाम्रो साथीले काट्दै हुनुहुन्छ, एकछिन यो अफ गरिदिउँ है। ल हजुरहरूले हजुरकै आँखा अगाडि म देखाउन चाहेँ यो के हो, हजुरहरूलाई थाहा नै छ, साइकलको टायर होइन। यो चाहिँ एल्युमिनियम फोइल। एल्युमिनियम फोइलको काम चाहिँ के हो भन्दाखेरि तपाईँको आगो हुन्छ नि, आगोलाई रोक्छ कि यसले। जस्तै यहाँ मैले यसरी यहाँ आगो बालेँ नि, यताबाट यसले आगो जानै दिन्न कि। त्यसले गर्दाखेरि चाहिँ अब यसभित्र भाइहरूले कार्टुनको बनाखान् होइन त, आगो सल्किन्छ भने हजुरको मनमा त लाग्यो होला नि। यसभित्र चाहिँ हामीले फेरि यही पुरै फोइलले के पुरै कभर गरिदिएका छौँ। यसभित्र अब देखाउन अलि मिलेन, यहाँ पुरै टालिसकेका छौँ हामीले होइन। जस्तै अब यो चाहिँ लाइटर छ, यसबाट चाहिँ हामीले आगो बाल्छौँ। ल हेर्नु त, अहिले आफ्नै आँखाले हेर्न सक्नु कति कालो धुवा निक्लेको नि अहिले। यसले वायुलाई पक्कै प्रदूषण गरिरह नि। जसको काम चाहिँ अब हामीले लर यसलाई लर यसरी भित्र लर हालिदिन्छौँ। यो चाहिँ भित्र जलिरह है। यसको काम चाहिँ अब टक्क हामीले यसलाई अन गरिदिन्छौँ। जसको अब मेसिनहरू चाहिँ भाइब्रेट गर्न थालिसक्यो यो। जसको यो यसको काम चाहिँ अब सुरु गरिसक्यो कि यसले। अब सुरुमा चाहिँ हजुरहरूको मनमा लाग्ला भाइले त यो किन हालेको होला, यसो हेर्नु है तपाईँहरूले, यो कस्तो छ अहिले, सेतो छ नि, सबैजनाले हेर्नु है, सेतो छ नि। यसभित्र नि हामीले दुइटा यस्तै हालेका छौँ। ऊ हेर्नु त है, अहिले कस्तो धुवा निक्लेको थियो, कालो धुवा निक्लेको थियो, अहिले कस्तो धुवा निक्ल्यो, सेतो धुवा निक्लेन त। जसमा चाहिँ अब तपाईँको 90देखि 95% कार्बन हटिसकेको छ, जसले गर्दाखेरि चाहिँ वायुमा प्रदूषण एकदम घटिसकेको छ कि। अब जस्तै अब यो चलिरह होइन, यसभित्र आगो बलिरह, बलेको आगो, यो चाहिँ प्रक्रिया सुरु भइसकेको छ। अब भाइले सोच्नु भयो होला यो पङ्खा किन राख्यो, पक्कै हावा दिन त होइन, यसले चाहिँ हावा लिन हो कि। अब यो चाहिँ जस्ट एउटा मोडल हो होइन, हामीसँग त्यस्तो विधि पावरफुल चाहिँ सोर्सहरू छैन नि त, जसले गर्दाखेरि यसको स्पिडले त घुम्दैन। तर फ्याक्ट्रीहरूको कुरा गर्ने हो भने चाहिँ त्यसमा एकदम ठुल्ठुलो हुन्छ नि त धुवा, जसले गर्दाखेरि चाहिँ यसको स्पिड पनि धेरै हुन्छ। जस्ट मोडलको रूपमा हामीले यो गरेका छौँ। यो चाहिँ हामीले किन राखेका हौँ भन्दाखेरि यसले चाहिँ यसको हावाले चाहिँ यो घुमेको देखाउनको लागि हामीले यो हजुरहरूको सामु राखेका छौँ। जसको काम हेर्नु त यो घुमे, यो टर्बाइन हो, डाइनामो, जसले गर्दाखेरि चाहिँ यसको भित्र एउटा सेल छ होइन, ब्याट्री, जसले यो घुमेर ब्याट्रीमा स्टोर गर्ने काम गर्छ भने यसबाट रहेको यी हेर्नु त योबाट घुमेकोबाट हेर्नु त यस्तो यस्तो बत्तीहरू बन्छ। अब यो भाइहरूले किन यो रोडहरू राखेको होला भन्ने सोच्नु भयो होला होइन त। अब अहिलेको हामीले नेपालहरूमा पनि धेरै सुन्छौँ नि त, हो कि भन्नु त, ए गाडी भयो फलाना मऱ्यो होइन, ऊ त्यहाँको कान्छाको छोरो मरेछ भनी सुन्छौँ नि। किनकि उनीहरूले रातिमा नेपालको अहिले कस्तो स्थिति छ भन्दाखेरि बिजुली त उत्पादन गर्छ, तर त्यसमा तिनी स्रोतहरू दिन सक्दैन, लाइटहरू बनाउन सक्दैन, हो कि भन्नु त। जुन गाउँले गाउँहरू ठाउँहरूतिर लाइनको पोलहरू पुग्न सक्दैन, त त्यस्तो ठाउँमा चाहिँ हामीले यो युज गऱ्यौँ भने चाहिँ त्यसमा पोल पोलमा हरेक पोल पोलमा स्मल स्मल डाइनामो राखियो भने त्यसको इजिली के ठुल्ठुलो बत्तीहरू चाहिँ धेरै धेरै वाटको बत्तीहरू यसले धान्न सक्छ। अनि त्यस्तै गरी अब सोच्नुभयो होला विद्यालय भाइहरूले किन बनाए, हो कि भन्नु त। यो फ्याक्ट्रीको ठाउँमा विद्यालय खोल्नु त अलि उचित भएन नि, हजुरको मनमा लाग्ला, हो कि भन्नु त। यो भनेको हाम्रो बाबुबाजेहरूले पुरैदेखि भनिआएका चलन हो, हामीले सुनेको हो, हो कि भन्नु त। जसको विद्यालयको यो विद्यालय हामीले राख्नुको मुख्य कारण भनेको शिक्षा दिने हो हजुरहरूलाई नै। विद्यालयबाट जुन जुन फोहोरहरू निक्लिन्छ नि, फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि हो यो मेसिन। मेसिनमा चाहिँ हामीले लर अब एकछिन राखेँ यो मेसिनमा चाहिँ लर राख्छौँ नि, यो घर छ, यो मेसिनहरू छ, त्यसबाट निक्लेको पनि यही फ्याक्ट्रीमा लर फालिदिने, जसले दूषितलाई चाहिँ एब्जर्ब गर्ने गर्छ, दूषित हावालाई एब्जर्ब गरेर चाहिँ सफा हावामा परिवर्तन गर्न सक्छ। जसको कारणले चाहिँ यो विद्यालयबाट चाहिँ विद्यालयले सिक पनि सिक्छ कि मान्छेले कुनै पनि शिक्षकले पुरै बुकको मात्रै घोकाएर कुनै पनि विद्यार्थीले पुरै बुझ्छ भन्ने छैन। कुनै कुनै विद्यार्थीले नपढिकन हेरेर पनि सिक्न सक्छन्, जसको काम चाहिँ यसले गरेको छ।
अब सोच्नुभयो होला भाइहरूले त बनाए यत्रो चिज, ए खर्च मात्रै लायो, हो कि भन्नु त, खर्च मात्रै लायो अनि ए पैसा मात्रै बर्बाद भयो, टाइम मात्रै भयो, आम्दानी केही पनि छैन सोच्नुहुन्छ भने यो हजुरहरूको सोच एकदम गलत। किन भन्नु त यसभित्र भएको यो यसले ल अब यसभित्रको हाम्रो यो बन्द पनि भइसकेको छ है, जसको कारण चाहिँ मैले यसलाई अफ गरेँ, अहिले अफ गरेँ। अब यसभित्र हेर्नु त हामीले अघि सेतो हालेका थियौँ, यो अहिले कस्तो बन्यो होला हेर्नु त, आफैले हेर्नु त। यो यसमा चाहिँ हामीले गमले टालेर दिएका थियौँ, आफैहरूले हेर्नु त यो कस्तो रहेछ है, यस्तो यस्तो यो कार्बन। अब यो त हाम्रो स्मल मात्रामा हो, धेरै मात्रामा गरियो भने त यसले कार्बन यति जम्मा गर्छ कि हाम्रो ठुल्ठुलो फ्याक्ट्रीको कुरा गर्ने दिनमा 10 केजी जति त कार्बनै निक्लिन्छ कि, जसले गर्दाखेरि चाहिँ हामीले 10 किलो निकाल्यो भने हजुरको गोजीमा छन् पेनहरू गोजीको पेनमा युज गर्ने इङ्क बन्छ कि, जसले गर्दाखेरि हामीलाई पढ्न नि शिक्षाको रूपमा नि सजिलो भयो कि भएन। अब त्यस्तै गरी यो अब हजुरहरूले सोच्नु भयो होला यो सामान भाइहरूले कति कति किने के के गरे होइन। यो चाहिँ सब हामीले कबाडखाना भनेको हजुरलाई थाहा नै छ, जहाँ चाहिँ फालेको चिज छ नि, हामी विद्यालयको स्रोत र केही स्रोत साधनहरूबाट र कबाडखाना गई हामीले सब सामान किनेका छौँ। यो प्यानल हेर्न सक्नुहुन्छ, भित्रको पार्टहरू पुरै उतो गरिसकेका कि मान्छेले यो ए यसले पावर कम जेनेरेट गर्यो भनेर कबाडखानामा लगेर बेचिदिए, तर हामीले चाहिँ त्यही खानाबाट किनेर हेर्नु त यहाँभित्र यतापट्टि पुरै भिडियो चाहिँ हामीले टालेर यसलाई वर्किङ कन्डिसनमा बनायौँ कि, वर्किङ कन्डिसनमा बनाएर हामीले 12 भोल्ट डिसी जेनेरेट गर्ने एउटा यो पावर सप्लाई बनायौँ, जसले गर्दाखेरि चाहिँ यसभित्रको यो मोटर घुम्ने गर्छ अनि त्यसबाट भएको यसले यसको प्रक्रिया हुन्छ। अब हजुरहरूले सोच्नुभयो होला यो त भाइले त मात्रै यो साइन्टिफिकल्ली अहिलेको यो त्यस्तो त्यस्तो बनाए, यो यसले त धेरै चिजलाई फाइदा गर्छ कि। अब तपाईँको यो यसले गर्दाखेरि वायुलाई त यत्तिकै उयो हुने भयो होइन। अब तपाईँहरू यो यता पछाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ यसलाई ढल भन्ने गरिन्छ हाम्रो सिम्पली नेपाली भाषामा होइन, नाला के हुन्छ नि, फोहोरबाट निक्लेको फ्याक्ट्रीबाट निक्लेको भाइले ल वायुमा उडेर जानलाई त त्यो राम्रोसँग कन्जर्भ गर्यो हो कि भन्नु त। अब बगेर जाने चिज त्यसलाई चाहिँ कसरी उतो गर्छ भन्ने तपाईँको मनमा लाग्यो होला, हो कि भन्नु त?
यताबाट फोटो यसो ग्रुप।
हजुर लाग्ला। अब जसको काम चाहिँ तपाईँहरूको चाहिँ यसले गर्दाखेरि चाहिँ तपाईँको जुन हुन्छ नि यही कृषि हाम्रो बाबुबाजेको पानामा एउटा उखान छ नि, आगो ताप्ने मुढाको र आगो ताप्ने मुढाको कुरा सुन्नु बुढाको भन्छ नि बुढापाकाहरूको।
यताबाट यो पनि आउनु
त्यसै गरी यसले चाहिँ हाम्रो बुढापाकाहरूले भन्थ्यो त, ए खुर्सानीको बोटहरूतिर किरा लायो, खेती किसानीमा किरा लायो भने खरानी फाल्ने गर्छन् नि, खरानी फाल्ने गर्थ्यो नि, जसले गर्दाखेरि चाहिँ खरानी फालेपछि कीटाणुहरू मर्थे, जसले गर्दा उब्जनी नि राम्रो हुन्थ्यो। त्यस्तै गरी यसबाट निक्लिएको खरानी भन्छ नि त त्यो जलासी, त्यो खरानी यही कृषिमा लगेर हामीले राखियो भने चाहिँ हाम्रो यो फलहरू पनि राम्रो हुने भएन नि त, भयो नि। त्यस्तै गरी अब सोच्नु, अनि त्यसपछि अब तपाईँहरूले सोच्नुभयो होला यसबाट चाहिँ हामीले के के गर्न सकिएला र, चाहे अब यति यति मात्रै भयो होइन त। यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले बढिरहेको विश्वभर नै बढिरहेको यो प्रदूषण तपाईँहरूलाई थाहै थाहा छैन। एउटा सर्वे अनुसार, अस्ति भर्खरको सर्वे अनुसार हाम्रो काठमाडौँ विश्वकै 5औं नम्बरमा आएको छ पोल्युसनको क्षेत्रमा, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ नाम अहिले अलिकति खराब हुँदै चलिआएको छ। तर हरेक काठमाडौँमा एकदम धेरै इन्डस्ट्रीहरू छ, जसको कारणले जसमा चाहिँ यो युज गरियो भने चाहिँ हामीले अहिले बढिरहेको रोगहरू जसलाई चाहिँ हामीले अलिकति कम गर्न सक्छौँ। हामीलाई अब हामीलाई अहिले त लागेको छैन, हामी बुढापाका पनि भयो भने त हामीलाई पनि लाग्न सक्छ नि त। त्यही भएर अहिलेदेखि यस्तो सचेत अपनाइयो भने चाहिँ राम्रो हुनसक्छ भन्ने मेरो चाहिँ यो उद्देश्य हो र हाम्रो उद्देश्य हो।
Thank you भाइ, ल है।
हस्।
धन्यवाद।